नमस्कार सबैलाई, इन्भेस्टर नेपालमा तपाईलाई स्वागत छ। आशा छ सबैजना सन्चै आरामै हुनुहुन्छ होला। हामी सेयर बजारमा लगानी गर्दै गर्दाखेरि अथवा सेयर बजारमा भर्खरै नयाँ हुनुहुन्छ, प्रवेश गर्न खोज्दै हुनुहुन्छ भने हजुरले धेरैचोटि सुन्नुभयो होला डिम्याट भनेर। त यो डिम्याट भनेको के हो, कसरी काम हुन्छ, हामीले डिम्याटबाट आइपिओहरू एप्लाई गर्न के गर्नुपर्छ अथवा डिम्याट खाता खोल्नका लागि हामीले कस्तो कस्तो किसिमको डकुमेन्टहरू आवश्यक पर्छ त भन्ने कुराहरू पनि हामी यो भिडियोमा चाहिँ समावेश गरेका छौँ र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। यो भिडियो अन्तिमसम्म हेर्दै गर्दा डिम्याटको काम, कसरी हामीले कुनै आइपिओलाई एप्लाई गर्दाखेरि डिम्याटको महत्त्व अथवा डिम्याटले के भन्न कुरा जनाइरहेको छ भन्ने कुरा चाहिँ हामी यो भिडियो मार्फत चाहिँ बुझ्ने कोसिस गर्दछौँ। अब हामी डिम्याट भनेको के हो भन्ने कुरा बुझ्छौँ। पहिला डिम्याटको पुरा नाम चाहिँ डिमेटेरियलाइजेसन भन्छ। डिमेटेरियलाइजेसन भनेको कुनै पनि सेयरहरूलाई चाहिँ अनलाइन फर्ममा चाहिँ स्टोर गर्ने एकाउन्टलाई चाहिँ हामीले डिम्याट एकाउन्ट भन्छौँ। र डिम्याट खाताले चाहिँ के कुरा जनाउँछ भन्दाखेरि कुनै पनि हामीले सेयर बजारमा लगानी गर्दैछौँ अथवा लगानी गर्न खोजिरहेछौँ भने हामीले के हुन्छ त, कुनै पनि कम्पनीको सेयर भर्यौँ भने यदि पऱ्यो भने त्यो स्टोर के हुन्छ त, डिम्याट खातामा गएर बस्छ। र जसरी हाम्रो ब्याङ्क एकाउन्टमा चाहिँ के हुन्छ, पैसाहरू ट्रान्जेक्सन भइरहेको हुन्छ, पैसाहरू स्टोर भइरहेको हुन्छ भने डिम्याट एकाउन्टमा चाहिँ हामीले किनेका सेयरहरू चाहिँ त्यहाँ स्टोर गरेर बसिरहेको हुन्छ। यदि हामीसँग डिम्याट खाता नै भएन भने हामीले कुनै पनि स्टकहरू, कुनै कम्पनीहरू पनि स्टोर गर्न चाहिँ सकिँदैन। त्यही भएर यो चाहिँ इलेक्ट्रोनिकल्ली फर्ममा चाहिँ स्टोर भएर बसेको हुन्छ। र यो डिम्याट एकाउन्ट किन आवश्यक छ त भन्ने कुरा, कुनै पनि सेयर भर्नका लागि हामीलाई डिम्याट खाता आवश्यक पर्ने गर्दछ अथवा कुनै पनि खाताबाट हाम्रो मेरो सेयरबाट चाहिँ हाम्रो कुनै पनि एलोटेड भएको कम्पनीलाई चाहिँ जसले किनेको छ उसलाई चाहिँ ट्रान्सफर गर्नलाई चाहिँ आवश्यक पर्ने गर्दछ। र मेरो कम्पनी, मेरो सेयरमा कुन कुन कम्पनीहरू चाहिँ परेको छ, मसँग कुन कुन कम्पनीहरू चाहिँ छ भनेर सबै स्टकहरूलाई लिस्ट हेर्नका लागि पनि हामीलाई डिम्याट खाता चाहिँ आवश्यक पर्ने गर्दछ। र डिम्याट खाता बिना चाहिँ हाम्रो कुनै पनि सेयर बजारको स्टार्टिङ जर्नी नै सुरु हुँदैन अथवा जर्नी नै कसरी सुरु गर्ने भन्दै गर्दाखेरि चाहिँ डिम्याट खाताले चाहिँ हामीले आइपिओहरू भरिन्छ, आइपिओ बेचिन्छ, बेचिसकेपछि फाइदा हुन्छ, त्यो पैसा चाहिँ के हुन्छ, क्यापिटलमा के भन्छ ब्याङ्क एकाउन्टमा आउँछ, ब्याङ्क एकाउन्टबाट फेरि पनि नयाँ आइपिओ भर्नका लागि हामीलाई डिम्याट खाता नै आवश्यक पर्ने गर्छ। यसरी चाहिँ साइकल घुमिरहेको हुन्छ। अब डिम्याट खाता त यति आवश्यक छ भन्ने कुरा बुझिसकेपछि के अब डिम्याट खाता खोल्नका लागि कस्तो किसिमको डकुमेन्टहरू चाहिन्छ, हामी कहाँ जाने भन्ने कुराहरू। जस्तो सुरुमा हेर्ने हो भने डकुमेन्टमा चाहिँ हामीलाई राष्ट्रिय परिचय पत्रका कुराहरू चाहियो, नागरिकता, प्यान कार्ड होइन, प्यान कार्ड छ भने चाहिँ मेन्सन गर्दा अझै राम्रो। र यदि सिटिजनसिप छैन, हजुर बाहिर देशमा बस्नु भएको छ, पासपोर्ट छ भने पासपोर्ट पनि युज गर्न सक्नुहुन्छ। त्यसै गरी पासपोर्ट साइजको फोटो अनि अहिले भर्खरै हालचाल चलाइरहेको मोबाइल नम्बर, इमेल एड्रेस र ब्याङ्क एकाउन्ट डिटेल भयो भने हजुरले सजिलै गएर डिम्याट एकाउन्ट चाहिँ खोल्न सक्नुहुन्छ। त्यसै गरी अब डिम्याट एकाउन्ट खोल्नका लागि कहाँ कहाँ जान सकिन्छ त? अब डिम्याट खाता भनेको कमर्सियल ब्याङ्कमा भनेको कुनै पनि ब्रोकर कम्पनीमा पनि जान सकियो अथवा हामीले डेभलपमेन्ट ब्याङ्कहरूमा पनि गएर सजिलै भर्न सकिन्छ। त्यसै गरी कुनै फाइनेन्सियल इन्स्टिट्युसन छ जसले चाहिँ सेयरको कारोबार गरिरहेको छ भने हामीले त्यहाँ गएर पनि सजिलै आफ्नो डिम्याट खातालाई चाहिँ खोल्न सकिन्छ। र डिम्याट खाता नै हो जुन चाहिँ कुनै पनि आइपिओलाई भर्नका लागि चाहिँ फर्स्ट स्टेप भनेको चाहिँ के हो त, डिम्याट हो भन्ने कुरा चाहिँ हामीले जान्छौँ। र डिम्याट एकाउन्ट खोल्नका लागि चाहिँ को को चाहिँ सर्टिफाइड हुनुपर्छ भन्ने कुराहरू, जस्तो नेपाली सिटिजन चाहिँ हुनुपर्छ, प्यान कार्ड चाहिँ हुनैपर्छ, मोबाइल नम्बर हुनुपर्छ, ब्याङ्क एड्रेस साथै इमेल एड्रेस सबै कुराहरू चाहिँ भयो भने चाहिँ हामीले मात्रै डिम्याट खाता खोल्न मिल्छ, नत्र मिल्दैन। यदि हजुरसँग यो कुराहरूमध्ये कुनै चिजहरू अभाव भइरहेको छ, जस्तो हजुरसँग नेपाल सिटिजनसिप नै छैन, राष्ट्रिय परिचय पत्र नै छैन, अहिले त झन् राष्ट्रिय परिचय पत्र भर्नुपर्ने हुन्छ, त्यो नै छैन भने हजुरले अहिलेको समयमा चाहिँ बनाइहाल्नु होला यदि छैन भने चाहिँ। र एउटा ब्याङ्क खाता चाहिँ आवश्यक नै पर्छ है। ब्याङ्क खाता बिना चाहिँ कुनै पनि सेयर भर्दै गर्दाखेरि पैसा कहाँबाट डिडक्ट गर्ने, कहाँबाट काट्ने त भन्दाखेरि ब्याङ्क एकाउन्टबाट। र भोलिका दिनमा मैले सेयर बेचेँ भने पनि त्यो पैसा कहाँ गएर जान्छ त, ब्याङ्क एकाउन्टमा जान्छ। त्यही भएर ब्याङ्क एकाउन्ट चाहिँ एकदमै धेरै आवश्यक पर्ने गर्दछ। र यो सबै डिटेलहरू चाहिँ हजुरले ब्याङ्कमा गएर बुझाए पनि हजुरले सजिलै डिम्याट खाता चाहिँ खोल्न सक्नुहुन्छ। अब यो जुन कुरा मैले भर्खरै मेन्सन गरेँ, where can we open the demat account भनेर हामीले कहाँ कहाँ भर्न सकिन्छ भन्ने कुराहरू चाहिँ यहाँ पनि मेन्सन भयो। अब डिम्याट खातालाई चाहिँ स्टेप बाई स्टेप हेर्ने हो भने पहिला चाहिँ हामी लाइसेन्स भएको ब्रोकर कम्पनी अथवा ब्याङ्कहरूमा गएर चाहिँ हामीले डिम्याटको फर्म माग्छौँ। डिम्याटको फर्म मागिसकेपछि के गर्छौँ, त्यहाँ भएका सबै डिटेलहरू चाहिँ अनि चाहिने डकुमेन्टहरू चाहिँ हामीले सबमिट गर्छौँ। त्यो डकुमेन्ट सबमिट गरिसकेपछि, डिटेल भरिसकेपछि ब्याङ्कले अथवा फाइनेन्सियल इन्स्टिट्युसनहरूले त्यसलाई भेरिफाई गर्छ। भेरिफाई गरिसकेपछि चाहिँ के गर्छ भन्दाखेरि बल्ल एकाउन्ट ओपनिङ हुन्छ। कुनैमा चार्ज लेख्छ, 250 रुपियाँ चाहिँ चार्ज हुन्छ भने कुनैमा चाहिँ फ्री अफ कस्ट पनि गरिदिरहेको हुन्छ। त्यही भएर जेनरली अहिले चाहिँ कस्ट नै लेख्छ, 250 लेख्छ भने सिआरएनको लागि चाहिँ 50 रुपिस चार्ज लेख्छ। अनि त्यसपछि हजुरलाई जुन हजुरले सुरुमा दिनुभएको इमेल एड्रेस छ, इमेल एड्रेसमा चाहिँ एउटा मेल आउँछ जसमा चाहिँ हजुरले त्यो ब्याङ्कबाट जुन ब्याङ्कबाट खोल्नु भएको छ अथवा जुन ब्रोकरबाट खोल्नु भएको छ त्यहाँ चाहिँ हजुरको 16वटा डिजिटको अथवा त्यो पनि हेरी हुन्छ, 16वटा डिजिटको चाहिँ नम्बरको एउटा आउँछ, त्यहाँ चाहिँ बिओआइडी पनि भनिन्छ, जसलाई चाहिँ त्यो डिटेल पाइसकेपछि चाहिँ हामीले डाइरेक्टली के गर्न सकिन्छ त भन्दाखेरि हाम्रो यो डिम्याट नम्बर र भोलिको दिनमा चाहिँ सेयर किनबेच गर्न पऱ्यो भने यो नम्बर चाहिँ एकदमै धेरै आवश्यक पर्ने गर्छ र यो नम्बरलाई चाहिँ हजुरले एकदमै सेफली चाहिँ राख्नु होला है। अब डिम्याट खाता खोलियो। अब डिम्याट खाता खोलिसकेपछि हामीले के गर्न सकिन्छ भन्दाखेरि कुनै कम्पनीले आइपिओ खोलेको छ भने मेरो सेयरबाट चाहिँ हामीले त्यो कुरालाई चेक गर्न सकिन्छ। कुन कम्पनीले खोलिरहेको छ अथवा फाइनेन्स सेक्टरबाट हुन सकोस् या म्यानुफ्याक्चरिङ सेक्टरबाट हुन सकोस् अथवा ब्याङ्किङ सेक्टरले पनि आइपिओहरू लिस्टेड गरिरहेको हुन्छ, आइपिओ हामीले भर्न सकिन्छ। त्यसै गरी आइपिओ भरिसकेपछि पऱ्यो कि परेन भन्ने कुरा पनि हामीले के गर्न सक्छौँ त चेक गर्न सक्छौँ। यदि आइपिओ परेछ भने अहिलेको रिसेन्ट टर्ममा चाहिँ त्यसको भ्यालु कति छ त, रिसेन्टली कति प्राइसमा चलिरहेछ, अहिलेको लेटेस्ट ट्रान्जेक्सन आजको दिनमा क्लोजिङ हुँदै गर्दा कति पैसा पुग्यो त, मेरो पोर्टफोलियो कति छ त भन्ने कुरा पनि हामीले डिम्याट एकाउन्टबाट जुन चाहिँ मेरो सेयरबाट चाहिँ हामीले हेर्ने गर्छौँ। र कुनै पनि सेयरहरू हामीले सेल गऱ्यौँ भने इडिआइएस जुन भन्छौँ हामीले मेरो सेयर थ्रु गर्छौँ, त्यो पनि गर्नका लागि हामीलाई डिम्याट नम्बर चाहिँ आवश्यक पर्ने नै गर्छ। त्यही भएर जसरी हाम्रो कुनै पनि चिजलाई सेफली राख्नका लागि ब्याङ्कमा चाहिँ डिजिटल लकर हुन्छ, त्यसरी नै हाम्रो डिम्याट एकाउन्ट पनि त्यस्तो लकर हो जसले चाहिँ हाम्रो क्यापिटलको, हाम्रो सेयरको चाहिँ सबै के हुन्छ एकाउन्ट डिटेलहरू चाहिँ सबै कुरा चाहिँ मेन्सन गरिएको हुन्छ। अब डिम्याट खाता भर्दै गर्दाखेरि के के कुराहरू चाहिँ ख्याल गर्नुपर्छ भन्दाखेरि कहिले पनि मिसइन्फर्मेसन अथवा इन्करेक्ट इन्फर्मेसनहरू चाहिँ नदिनु होला। आफूले चलाइरहेको मोबाइल नम्बर जुन रिसेन्टली युज गर्दै गर्नुभएको छ त्यो मोबाइल नम्बर मात्रै दिनु होला, अरू अनि रिसेन्टली युज भएको इमेल एड्रेसहरू दिनु होला। र यदि फोटोहरू क्लियर छैन डिम्याट खाता फर्म बुझाउँदै गर्दा सिटिजनसिपहरूमा अथवा हजुरले फोटोकपी बुझाउँदाखेरि कुनै इन्फर्मेसनहरू अनक्लियर छ भने, राम्रोसँग देखेको छैन भने हजुरले त्यो कुरा डिटेललाई चाहिँ राम्रोसँग क्लियर हुने गरी देखाउनु होला। भोलिको दिनमा कुनै समस्या पऱ्यो भने हजुरलाई त्यो कुरालाई सल्भ गर्न सजिलो होस्, आफूलाई म यो नै व्यक्ति हो भनेर चिनाउन सजिलो होस्। र एकाउन्टको इन्फर्मेसन दिँदै गर्दा ब्याङ्क खातामा खोल्दै गर्दाखेरि सकेसम्म करेक्ट इन्फर्मेसन चाहिँ दिनु होला। किन भन्दाखेरि मेन समस्या भनेको करेक्ट इन्फर्मेसन नदिँदाखेरि ब्याङ्कले भेरिफाई गर्दाखेरि हजुरको डिटेलहरू भर्दाखेरि मिस छुटेको अथवा त्यहाँ हामीले त्यो कुरा चाहिँ मेन्सन नभएको कारणले गर्दाखेरि म्याक्सिमम् टाइम एकाउन्ट ओपनिङमा चाहिँ बाधा भएको अथवा मेलमा चाहिँ म्यासेज नआएको हुन्छ। त्यही भएर यो कुराहरू सबै कुरा चाहिँ स्टेप बाई स्टेप चेक गरेर मात्रै हजुरले चाहिँ ब्याङ्कमा अथवा कुनै पनि फाइनेन्सियल इन्स्टिट्युसनमा चाहिँ यो कुरा चाहिँ मेन्सन गर्नुभयो भने हजुरको डिम्याट खाता चाहिँ खुल्छ र कम्पनीले आइपिओ खोलिसकेपछि त्यसको लागि भर्नका लागि हजुर इलिजिबल हुनुहुनेछ। ल, अब जेनरली डिम्याट भन्दै गर्दा अघि मैले भनेको थिएँ डिम्याट भनेको त्यस्तो एकाउन्ट हो जहाँ चाहिँ हाम्रो कुनै पनि सेयरहरू चाहिँ के हुन्छ इलेक्ट्रोनिकल फर्ममा चाहिँ के हुन्छ डिजिटल्ली स्टोर भएर बसेको हुन्छ। त्यही भएर हाम्रो आजको दिनमा कुन कुन एकाउन्टमा कुन कति किता छ, कति रेटमा चलिरहेको छ, कुन कम्पनीको छ भन्ने कुरा चाहिँ सबै कुरा चाहिँ हामीले मेरो सेयर थ्रु चाहिँ हेर्न सकिन्छ। त्यही भएर आफ्नो डिम्याट एकाउन्टलाई, डिम्याट नम्बरलाई चाहिँ एकदमै सेफली राख्नु होला, कसैलाई पनि त्यो चाहिँ नदिनु होला है। किन भन्दा यो आफैमा एकदमै सेक्युर राख्ने चिज हो। भोलिका दिनमा कसैलाई दिँदै गर्दा मान्छेहरूले त्यसलाई मिस युज गर्दाखेरि चाहिँ धेरै समस्याहरू आइरहेको पनि छ। त्यही भएर यो कुरालाई चाहिँ एकदमै धेरै ख्याल गरेर चाहिँ ट्रेडिङ गर्नु होला। ल, आजको दिनमा चाहिँ हामीले डिम्याट खाता कसरी खोल्ने अथवा डिम्याट खाता खोल्नका लागि के के कुराहरू आवश्यक पर्छ र डिम्याट खातामा के के कुराहरू चाहिँ मेन्सन गरिएको हुन्छ, डिम्याट खाता किन आवश्यक छ त भन्ने कुरा त हेऱ्यो भने नेक्स्ट अब अर्को भिडियोमा चाहिँ हामीले कसरी आइपिओहरू चाहिँ एप्लाई गर्न सकिन्छ अथवा इन्भेस्टमेन्ट कसरी गर्न सकिन्छ टिएमएस थ्रु भन्ने कुराहरू चाहिँ अर्को नेक्स्ट भिडियोमा चाहिँ हामी मेन्सन गर्नेछौँ। त्यसको लागि चाहिँ हजुरहरू अपडेट नै हुनुहोला र आजको हाम्रो यो भिडियोलाई पनि लाइक गर्नुहोला, च्यानललाई सब्सक्राइब गर्नुहोला र हाम्रो भिडियो मन परेमा सेयर पनि गरिदिनु होला, जसले गर्दा भोलिको दिनमा हामीले कुनै भिडियोहरू अपलोड गर्दैछौँ भने फर्स्टमा हजुरलाई जान्छ, जसले गर्दा के हुन्छ भोलिको दिनमा सेयर मार्केट सम्बन्धी अपडेट हामीले रिसेन्टली डेली अपडेट गरिरहेका छौँ, हजुरलाई अपडेट हुनलाई पनि हेल्प गर्नेछ। यति भन्दै आजको सेसनलाई हामी यहीँ इन्ड गर्छौँ। हस्त नमस्कार।